राम्रो ऊ आकाश पनि आउँदो रहेछ त।
कलर राम्रो आउँछ क्या। ल, thank you.
यो केही छैन, लु दुईजनालाई दिएँ ल मैले।
Thank you.
लु बस्छ न, लु खोलेर पनि हेर अरे त।
ए, यो हामी दुईजनाको होइन?
इस्कुस पकाउनको लागि अदुवा, लसुन र प्याज तयार गरेको छु। अचारको लागि तिल पनि भुटेर तयार भइसक्यो। साथीको लागि यहाँ पर्क मिट पनि पकाइसकेको छु। चिकन विङ्स रेडी भयो। White sesame, cucumber and radish pickle, fresh pickle. र आज चाहिँ तर विशेष मेरो घरमै फलेको अर्ग्यानिक इस्कुसको तरकारी हुनेछ। इस्कुस गाडी यसपालिको यहाँ आएको छ। श्रीमानजी चाहिँ यहाँ पानी लाउनु हुँदैछ इस्कुस गाडीको माथिबाट हो। अब हामीले फल हेर्न चाहिँ हामीले यता मुनिबाट हेर्नुपर्छ। इस्कुस भरि फलेको छ लटरम्मै। हाम्रो त यहाँ इस्कुस पनि यहाँ कौसीबाट टिप्न सकिन्छ यसरी। यहाँ फलेको छ त पनि। अब यो इस्कुसलाई चाहिँ टुप्पापट्टि काटेर पानीमा डुबाउनुपर्छ अनि त्यहाँबाट निस्किने चोपहरू निस्केर जान्छ। त्यस पछाडि हातमा टाँसिँदैन। आज मेरो साथीलाई चाहिँ आजको स्पेसल नै घरमा फलेको अर्ग्यानिक इस्कुस पकाएर खुवाउँदैछु। काठमाडौँमा चाहिँ तोरीको भुटेको तेल मात्रै ज्यादा पाउँछ लोकल, त्यसैले म भुटेको तेल लाउँदैछु। तोरीको धेर पो लगाइहालेछु। मसलाको नाममा चाहिँ म मेथी, अदुवा लसुन बेसार पनि लगाइदिइहालेछु। इस्कुसको तरकारी रेडी भइसक्यो। अब खाने। मेरो साथीलाई हङकङबाट आएको, अब हङकङै फर्किँदैछ। उसलाई चाहिँ म आज चाहिँ मेरो घरमा स्वागत गर्दैछु है। लु स्वागत छ तिमीलाई। लु
Thank you, thank you. उता उता गाला यत्रो यत्रो भएको।
उहाँलाई उहाँको श्रीमान मेरो के भन्नु जय नारायण भन्नु पर्ला, जय नारायणलाई पनि स्वागत छ। हजुर नमस्ते, लु बस्नु होला।
Thank you, thank you भेना, thank you.
धन्यवाद।
तिम्रो घरमा सधैँ सधैँ आएर।
अरू त होइन, भोक लागिसक्यो होला, यत्रो टाढो आयो।
छैन छैन, कस्तो आनन्द लाग्यो म त यो सबै देखेर।
ए के यहाँ हेर न,
तिम्रो जाँगर त हो।
अब किन पो खिच्ने?
दाल सारी खानु है बुढो, दाल लिनु न है।
ए लु,
हुन्छ लु, अब हात छोडेँ नानीलाई।
ल हस् लिनुहोस् है त।
धन्यवाद।
बनाइदिएको छु चिया खाने कप।
आमा बिचरा के पो बनाउँछ के पो गर्छ भन्छु नि। ल thank you,
यो केही छैन, लु दुईजनालाई दिएँ ल मैले।
thank you.
लु बस न, लु खोलेर पनि हेर अरे त।
ल
आयो बसेर खिच्दा हुन्छ बुढा तपाईँको।
गिफ्ट मैले चाहिँ केही ल्याइदिँदिनँ, अनि तिमीहरू चाहिँ गिफ्ट हेर।
होइन के चाहिँ ल्याउनु हो, मन पनि पर्दैन होला त्यत्तिकै।
अन्त नि आम्बो पुइना पुइना फोटो माग्छ भन्छ, अहिले मारिदिन्छु। यो फोटो किन पो माग्छ भनेको त।
होइन नि त्यहाँ बनाइदिएको नि।
आम्मा बुढा क्या दामी है।
अब हङकङ लान्छौ कि यहीँ राख्छौ जसो गर्दा नि भयो, तिम्रो वेट छैन होला।
लान्छु नि। यो त जान्छ, मैले अलिक नअप्ठ्यारो डर लाग्ने चिजहरू मात्रै उ गरेको क्या।
यो चाहिँ पहिलाको फोटो रहेछ, अनि त्यही फेसबुकबाट तानेर यसो टाउको अलिअलि काटेछ फोटो।
ए यो हामी दुईजनाको होइन? ठिकै छ।
अहिले कता छौ हौ बालिका तिमी? अरे त अँ
म सुखको घरमा तिम्रो घरमा यस्तो फुलहरू देखेर म यहाँ पागल हुन लागिसकेँ।
यहाँ एउटा दामी दामी पाकेको मैले भेटेँ सानो।
तिम्रो मेहनतलाई चाहिँ सलाम छ भनेको भेनाले मेरो पनि हात छ भन्नुहुन्छ। उसलाई मात्रै नभन, मेरो पनि हात छ भन्नुहोस्, दुईजनाको हातलाई।
दुईजनाकै दुईजना।
क्या दामी छ यार, दामी लाग्यो, आनन्द, कस्तो आनन्द।
सुनाकोटी कस्तो लाग्यो हौ भन्नु पर्ला। यता चाहिँ हेर न हौ बहुत।
ए लास हुँदै पो आएको रहेछ।
अँ बालिका चाहिँ यहाँ फुलको फोटो खिच्नुमा व्यस्त व्यस्त छिन्।
पागल भइसक्यो म यहाँ फुल देखेर। होइन हुनु त नयाँ नयाँमा लाजै हुन्छ, पछि त खेताला भइन्छ।
बेबी, ए बेबी, ओइ बेबी, ओइ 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 बेबी, आइज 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 आइज, त्यहीँ बस त्यहीँ बस त्यहीँ बस त्यहीँ बस भनेको।
बानी भएको क्या।
ओइ कहाँ गएको? बेबी आऊ, बेबी आऊ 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 आऊ। तिम्रो उसमा त भिडियो राम्रो ऊ आकाश पनि आउँदो रहेछ त।
कलर राम्रो आउँछ क्या।
सारेको
भएको होइन। Thank you भेना। हवस् हवस्। भेना कति धेरै ऊ आमा
यो त थोरैको त कति हुन्थ्यो अगाडि त्यो बोट मऱ्यो सर्लक्कै।
है, कस्तो कस्तो टिप्नु पर्ने आमा,
अँ पाकेको टिप न तिमी अचार खानको लागि तिमीलाई
पहेँलो पहेँलो चाहिँ।
कति धेरै।
पहेँलो
पागल पागल भए म।
पाकेको, यो पाकेको हो क्या।
ऊ त अब हङकङ लानु तिम्रो वेटै छैन।
छैन, त्यही त नि, फेरि डाइरेक्ट जाने बाबु के गर्नु।
यहीँ बस्नु पर्यो। यो चाहिँ माथिको पाकेको के
हाच्छिउँ त खतरा मिस्टर विष्णु कुमार राईले भयो होला हौ, कस्तो टिप्नु त नि,
हो। हो खाऊ न अचार।
कति धेरै फलेको हौ।
पर पर सानो सानो फल्छ, मरिहाल्छ, के भएको भएको।
हेर्नु त, पागल भएँ म, धेरै सबै आयो। ओ कत्रो भेना, ल
यो चाहिँ यता हालौँ।
सेतो खालको
ओ हेर्नु भेना,
छिर्दैन होला है। ए छिर्यो, छिरेछ।
ठिक छ।
यस करेलाको त कति धेरै। म अहिले चाहिँ सुनाकोटी साथी सुक्तुम्रुकोमा छु कि म इस्कुस घारीमा।
इस्कुस गाडीमा
यहाँको फलफुल र फुल देखेर चाहिँ म पागल भएँ। अर्ग्यानिक है, हेर्नुहोस् अब गएर यस्तो फ्रेस, यस्तो अर्ग्यानिक,
100% अर्ग्यानिक।
अर्ग्यानिक यस्तो दामी छ। माइग्रेनको औषधिहरू यो सबै यो देखेर माइग्रेन आफसे आफ हराउँछ।
हो, लगेर
दिदी बहिनी क्या हो?
हजुर
आफै लगेर खाऊ।
दिदी बहिनी के अनुहार पनि मिल्छ नि, गाला पनि पुकै छ,
दिदी पनि
हो हो, जापानिज जस्तो पनि छ, माथि हिमालबाट झरेको के इस्कुस लगेर खाऊ भनेर टिप्नु लाग्यो नि आफै।
चाइनिज जस्तो पनि छ, भोटेनी जस्तो पनि छ, भोट जापानिज जस्तो पनि छ। ल ल ल।
लु जाउँ उता है अगाडि।
कस्तो कस्तो धेरै
असुर हो, अस्ति यो खसी के सबै मारिदिएको नि।
सबै हुने है यहाँ।
अब ढोका थुन्दै त आउँछन् होला लु हाम्रो कडा चारो खाइसक्यो होला हौ कुखुराले। ढोका थुन्दै आउनु ल।
चाहिँ मुनिबाट नै दिदी।
हजुर, मुनिबाट यहाँ इस्कुस टिप्नमा व्यस्त हुनुहुन्छ यहाँ सबैजना।
पर हो मुनि, उता अहिले देखाइदिन्छु त्यहाँबाट।
अनि मुनि
श्रीमानज्यूले चाहिँ इस्कुस टिपिराख्नु भएको छ यहाँ। इस्कुस अस्ति मुन्टा खायौँ भने अब चाहिँ फल खान थालेको छौँ हामीले।
फल खायो ठुलो छ, रसिलो छ, ठुलो ठुलो भएको छैन।
फल खाएको खाएकै 100% अर्ग्यानिक इस्कुस।
पेपिनो है, पेपिनो मेलन रहेछ।
यहाँ बालिका चाहिँ आज
त्यो युट्युबमा गएर पेपिनो मेलन भनेर सर्च गरेर त आमा आमा आमा
फलफुलको फोटो खिच्नमा व्यस्त छिन्।
यसको यो सलाद खानलाई त अझ एकदम राम्रो छ कि यो।
कुन चाहिँ हो र?
हजुर
हामी त सलाद त खाँदैनौँ त, हामी त पाकेपछि मात्रै खान्छौँ
होइन, काँचोमा तरकारी खानु पनि हुने रहेछ,
हजुर हजुर, सलाद
है।
सलाद खानु हुने रहेछ, पाकेपछि
दुई तिनजना परिवारलाई त 1 किलो काफी हुन्छ त।
मौरी जस्तो सानो छ नि।
यो हाम्रो घरको इस्कुस, करेला, टमाटर, रुख टमाटर चाहिँ बालिकाले लानु आँटेको खानको लागि भन्नु पर्ला। नेपाल बसिन्जेल खाऊ ल बालिका।
हस्, thank you. म यहाँनिर खानुभन्दा पनि हेर्दै पागल भइसकेँ म यहाँ।
त्यही त। ऊ चाहिँ 3-4 दिन पछाडि चाहिँ हङकङ जाँदैछ, त्यही भएर नेपाल बसिन्जेल चाहिँ यहाँ अर्ग्यानिक चिज खाएर जाऊ है भनेर नि टिपिदिएको।
साथीसँग भेटेर हामी दिनभरि रमाइलोको साथ हाँसेर नै दिन बिताउँछौँ र त्यतिकैमा एक्कासी अहिलेको एकदमै चर्चित बाँसुरी वादक पावल भाइको एन्ट्री हुन्छ र पावल भाइले चाहिँ एकदमै राम्रो बाँसुरी बजाएर हामीलाई भरिपूर मनोरञ्जन दिनुहुन्छ। यो यति राम्रो बाँसुरी बजाएर बाँसुरीको धुन तपाईँहरूलाई पनि सुनाउन चाहन्छु, ल सुन्नुहोस् है त।
यो
ताली बजाइदिनु न।
दामी दामी हो।
यो पनि यो एउटा ठुलो एउटा सानो हुन्छ क्या।
हजुर ए हजुर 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 हजुर।
यो चाहिँ बेसमा हुन्छ, यो ट्रेबलमा, अनि त्यो दुईवटा हुन्छ, सेटमा 24वटा हुन्छ।
ए किनिङ यो चाहिँ हाल्नु पऱ्यो अलिक यो तिखा। यो बजिरहेको छ पनि।
यो अनि यो ठुलो अब जस्तै केटा र केटीको जस्तै हो क्या।
हजुर हजुर ए हजुर।
यो केटाको ठुलो स्वर हुन्छ, यो केटीको त्यो सानो आवाज, त्यस्तो सानो र ठुलो हुन्छ। दिदी खिच्नुहुन्छ?
खिच्दैछु मैले अघि खिचेँ।
होइन क्या, यो के भन्छ भने
आज मेरो तुमरोक च्यानलको गेस्टहरू हुनुहुन्छ बालिका बान्तावा र उहाँको नाम के हो भन्नुभयो?
विष्णु कुमार राई।
विष्णु कुमार राई।
नमस्ते,
के भन्नु
तुमरुक च्यानलको चाहिँ फलोवर्स र सब्सक्राइबहरू चाहिँ बढिरहोस्, अझै अझै प्रगति भइरहोस्। यसरी नै मिठो मिठो खान पनि पाऊँ, सधैँ सधैँ भिडियो खिच्न पनि पाऊँ।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैलाई यही च्यानलबाट।
ल हाम्रो पनि ह्याप्पी दसैँ, हामी हस्बेन्ड वाइफको तर्फबाट पनि ह्याप्पी दसैँ।
भन्दै अहिलेलाई यस भ्लगलाई इन गर्दैछु। धन्यवाद।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, सेवारो सेवा।
सेवारो।